जेनजी आन्दोलनपछि बनेको जुन अन्तरिम सरकार छ त्यो बनेको लगभग 2 महिना बितिसकेको छ। यसले अपेक्षाकृत गरेर लगभग धेरै समय बिताइसकेको छ र यही अवधिमा पनि अन्तरिम सरकारले छानबिन तथा अनुसन्धान आयोग गठनदेखि अन्य प्रशासनिक महत्त्वपूर्ण कामहरू पनि गरिरहेका छन्। यही कामहरूबारे जेनजी तथा अन्य पुस्ताहरू सन्तुष्ट छ कि असन्तुष्ट छन् भन्ने कुरा जान्नका लागि हामी सर्वसाधारणहरूसँग प्रश्न गर्नेछौँ। नमस्ते, हजुरको परिचय?
हजुर नमस्ते, सङ्गीता श्रेष्ठ हो म।
अहिले अन्तरिम सरकार बनेको नि लगभग 2 महिना भयो। यो जति पनि अहिले काम गरिरहेको छ अन्तरिम सरकारले, तपाईँलाई चित्त बुझेको छ कि छैन?
छैन, मलाई त के पनि चित्त बुझेको छैन यसमा। छैन, अब कतिपय त अब राम्रो गर्छ भन्न ठानेको, तर राम्रो नै भएन, नराम्रो हुँदै हुँदै आइरहेछ। अनि यसलाई के राम्रो भन्नु अब चित्त।
तर यो अन्तरिम लाइक जसरी पहिला सरकार बनेको थियो, पहिला धेरै पुराना सरकारहरू पनि थियो, तर उनीहरूले पनि काम राम्रो गरेका थिएनन् होइन। तर यो बनेको त भर्खर 2 महिना भयो, तपाईँ कस्तो लाग्छ, अझै के गर्नुपर्छ?
यो त अझ हो भनेदेखि चाहिँ राम्रै गर्नुपर्ने हो, तर जे होस् अहिलेको चाहिँ नि राम्रो लागेन। यो गर्ला भनेको गर्न सकेन, गर्दा पनि गरेन। त्यत्रो जेनजी आन्दोलनमा त्यत्रो मान्छेहरू मऱ्यो, विद्यार्थीहरू त्यत्रो मऱ्यो, खै त के गर्न सक्यो त, केही गर्न सकेन। अब अस्ति उहाँ दुर्गा प्रसाईले केही दुईवटा शब्द बोल्ने बित्तिकै उहाँलाई लगेर राति जेलमा हालिदियो होइन। त्यतिसम्म गर्न सक्ने मान्छेले के राम्रो गर्छ? उसले त गर्ला भन्ठानेको, तर गर्न चाहिँ गरेन होइन। अब दुर्गा प्रसाद लगेर जेलमा हालिदियो, त्यो के राम्रो गर्यो भनौँ त्यसलाई? त्यसलाई राम्रो गरेको होइन, सक्नेलाई गर्न सकेन, त्यत्रो मान्छे मारिसक्यो त खोइ त के गर्न सक्यो? खुल्ले आम हिँडिरहेछ, उहाँ महेश बस्नेतले खुल्ले आमले उहाँ च्यानल दिइरहेछ, ल यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, उनीहरूको त्यस्तो भइरहेछ, केही गर्न सकेन। अब दुर्गा प्रसाद दुई शब्द बोल्ने बित्तिकै जेल हालिदियो। अब यसलाई के राम्रो भन्नु त अब?
दुर्गा प्रसाईले फेरि ठुलो आन्दोलन गर्ने भनेर जुन मङ्सिर 7 गते भनिरहेका छन्, त्यस कारणले पनि होला जस्तो लाग्छ हजुर?
खै त्यस कारणले पनि होला भन्न सक्छु है, होला भन्न सक्छु। अब एउटा दुईवटा शब्द उहाँले महेश बस्नेतले पनि केही भन्नुभयो होइन, त्यस कारणले पनि होला उहाँलाई जेलमा राखेको, अहिलेसम्म छुट्नु भएको छैन। तर राम्रो चाहिँ कुनै हालतमा पनि भएको छैन। जुन अब अहिलेको सरकार आएर राम्रो गर्छु यता भनेको थियो, त्यो गर्न सकेन। अब मान्छे मार्ने त खुल्लै आम हिँडिरहेछ, के गर्न सक्यो त? यही हो।
तपाईँलाई चुनाव हुन्छ जस्तो लाग्छ कि लाग्दैन नि फागुन 21 गते?
खै हुनु त पर्ने हो, नहुने त होइन, हुनु त पर्ने हो। अब यो हुन नि सक्छ, नहुन नि सक्छ।
भयो भने कस्तो मान्छेलाई चाहिँ तपाईँ जितेको देख्न चाहनुहुन्छ?
अब भयो भने त अब राम्रै मान्छेलाई, जुन अहिले अब यो सबैजनाले मन पराइराखेको बालेन शाहलाई हो होइन, रवि लामिछानेलाई हो मन पराइराखेको, हर्क साम्पाङलाई हो मन पराइराखेको, सक्यो भने त उहाँले नै गरेको राम्रो हो, नसक्नु त होइन। तर जे होस् अहिलेको सरकार चाहिँ राम्रो छैन, त्यो त हामीलाई चित्त बुझेकै छैन। त्यसको लागि चाहिँ के गर्ने हो, सकभर चाँडै भइदिए राम्रो हुन्छ अझ नै।
हजुर, हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्कार, मेरो नाम सुबोध अर्याल। म चाहिँ अहिले ब्याचलर सकेर बसेको एउटा स्टुडेन्ट हो।
अहिले जुन अन्तरिम सरकारले कामहरू गरिरहेको छ, बनेको पनि 2 महिना भयो, तपाईँलाई कस्तो लागिरहेको छ काम अन्तरिम सरकारको?
अब काम भन्दा नि अब भ्रष्टाचारीहरूलाई समात्न पर्ने हो खासमा चाहिँ होइन। अब त्यो चाहिँ भएको छैन। अब बिस्तारै फाइलहरू खुल्दै जान्छ भनेर भन्नुभएको छ। अब हेरौँ के हुन्छ अब आउने समयहरूमा।
भन्नु नै पर्दा अन्तरिम सरकारले अनुसन्धान आयोग जस्तो पनि खोलेको छ, भ्रष्टाचारीहरूलाई पक्राउन गर्ने, छानबिन गर्ने भनेर, तर अहिलेसम्म भएको छैन। किन त्यस्तो भइरहेको छ जस्तो लाग्छ?
अब कानुनी प्रक्रियाहरू हुन्छ सबै कुराको होइन। अब प्रक्रियामा छ होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई जुन आगामी फागुन 21 गते हुने निर्वाचन भनिएको छ, त्यो हुन्छ जस्तो लाग्छ तपाईँलाई चुनाव?
अब प्रधानमन्त्रीज्यूले चाहिँ हुन्छ भन्नुभएको छ। अब हेरौँ, अब त्यसमै विश्वास गरेको छु मैले नि। हजुर,
हजुर, तपाईँले चाहिँ देशमा कस्तो मान्छे चाहिँ देशको नेतृत्व गर्नुपर्छ जस्तो लाग्छ?
अब मलाई चाहिँ पार्टी भन्दा नि देशलाई माया गर्ने मान्छेले चाहिँ अब देशको नेतृत्व गर्नुपर्छ जस्तो लाग्छ। अब सबैभन्दा माथि चाहिँ आफ्नो देशलाई राख्नुपर्छ आफूभन्दा पनि।
कुनै अहिले जेनजी आएको छ, जेनजीको आन्दोलनपछि अहिले जेनजी एकदम परिचर्चा तथा परिचर्चा भइरहेका छ होइन, त्यसमा जेनजीहरूको जुन अहिले भूमिका खेलिरहेका छन्, जेनजीहरूले पनि पार्टी खोलिरहेका छन्, त्यो गतिविधि तपाईँले कसरी हेर्नु भएको छ नि?
अब पार्टी खोल्दैमा सबै ठिक हुन्छ भन्ने पनि छैन होइन। अब विचारधारा राम्रो बनाउनु पर्यो। अब देशलाई अगाडि बढाउनको लागि अब काम गर्नु पर्यो, त्यही हो।
त्यो तर भन्नै पर्दा जेनजीहरू पनि एक आपसमा झगडा गरिरहेका छन्, किन त्यस्तो भइरहेको होला जस्तो लाग्छ
अब सुरुमा चाहिँ अब जेनजी भन्ने अब एउटा निश्चित उस चाहिँ छैन हैन, अब सबै अब आफै जेनजी हो भनेर हुनुभएको छ। अब को रियल जेनजी हो भनेर पत्याउनै गाह्रो भइरहेको।
तपाईँलाई? यो सबै किन भइरहेको भन्दा एउटा लिडरको कमी भएर पनि हो जस्तो लाग्छ?
हजुर, एउटा लिडरको कमी हो। अब एउटा अब धेरै पार्टीले अब सबै जेनजी भनेरै हिँड्नु भएको छ, अब एउटा निश्चित लिडर चाहिँ हुनु पर्यो।
अन्त्यमा देशलाई सुशासनतर्फ लान, भ्रष्टाचारको अन्त्य गर्न चाहिँ सबैभन्दा महत्त्वपूर्ण कामहरू चाहिँ के के गर्नु पर्ला?
अब सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ अब हाम्रो कर्मचारीहरू ठिक हुनु पर्यो, अनि त्यो पछि नेताहरू ठिक हुनु पर्यो। अब नेताहरू कर्मचारीहरू ठिक भएपछि अवश्य नै देश पनि ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो मतदानकै कुरा गर्नुपर्दा जब चुनाव नजिकिँदै जान्छ तब नेताहरूले ललाइ फकाइ गरेर पनि के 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 मासु भात खाँदेर यस्तो प्रक्रिया एकदमै धेरै त्यो भइरहेको छ। त्यसैले सर्वसाधारणहरूलाई जुन भोट हाल्ने मान्छेलाई तपाईँ केही सचेतना फैलाउनुहुन्छ?
अब हाम्रो अब निश्चित समयमा चाहिँ बिक्न भएन। अब एक दिनको लागि भनेर अब 5 वर्षको लागि हो हामीले सरकार चुज गर्ने भनेको चाहिँ। अब त्यही भएर चाहिँ अब आफैले सोचेर विचार गरेर देशलाई अब अगाडि बढाउनु पर्छ। अब पार्टीवाद भन्दा पनि अब देशवाद हुनु पर्यो भनेर चाहिँ त्यो कुरामा उस छु।
हस्, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, निरज अन्सारी।
जसरी अहिले अन्तरिम सरकारले काम गरिरहेको छ त्यो प्रति तपाईँ के भन्नुहुन्छ, के कसो लागिरह?
अहिले त मलाई सबै राम्रै लागिरहेछ, चलिरहेछ अहिले
तपाईँले के के कुरा चाहिँ राम्रो लाग्यो होला?
सबै। अब अस्तिको आन्दोलनदेखि अहिले अलि सुधार आइरहेछ, त्यही हो।
तपाईँले केही कमी कमजोरी भेट्नु भएको छैन होला?
छैन अहिलेसम्म।
भनेपछि अनि भ्रष्टाचारीहरूलाई चाहिँ अहिलेसम्म किन पक्राउ गर्न नसकेको होला त्यसबे?
अब त्यो कुरा त मलाई थाहा भएन, तर
हजुरलाई फागुन 21 गते जुन निर्वाचन चुनाव हुने भनेको छ त्यो तपाईँले कतिको सम्भव देख्नुहुन्छ?
अहिले त हुन्छ जस्तो लाग्छ।
हजुरलाई चाहिँ देश कस्तो मान्छेले चलाउनु पर्छ होला ताकि विकास गर्नको लागि कस्तो मान्छे खोज्नुहुन्छ तपाईँले देशमा?
अब सबै मान्छे त्यही भन्छ, म विकास गर्छु गर्छु, जित्दाखेरि त गायब, अब के भन्ने। तर राम्रै मान्छे आयो भने राम्रो हुन्छ।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम दीप यादव, घर चाहिँ सिरहा।
अहिले जुन अन्तरिम सरकारले गरिरहेको काम गतिविधिहरूलाई तपाईँले कसरी औल्याउनु भएको छ?
अब हामीले जसरी जेनजी आन्दोलनबाट परिवर्तन गरे र अन्तिम सरकार गठन भयो है, तर अपेक्षा अनुसार कमी कमजोरी देखिएको छ। अब यो जुन हिसाबले हुनु पर्यो हैन, जुन हिसाबले अब परिवर्तनको आश हामीले र युवाले जेनजी पुस्ताले गरेको थियो त्यसरी देखिएन, न केहीमा सुधारै आउन सकेन। यो त चुनावको लागि हो। प्रत्यक्ष प्रधानमन्त्रीको कुरो भएको थियो, राष्ट्रपतिको कुरो भएको थियो प्रत्यक्ष प्रणालीबाट, तर त्यो अहिले केही अब उहाँमा ध्यानै छैन। उहाँहरूले मात्र चुनावी प्रक्रिया छ, सानोतिनोमा विवादमा परे जस्तो देखिन्छ।
अहिले जति पनि जेनजी आन्दोलन भएर यो अन्तरिम सरकार गठन भएको छ, उनीहरूले भ्रष्टाचारीहरूलाई पक्राउ गर्न छानबिन अनुसन्धान आयोग पनि गरे, राम्रो नतिजा ल्याउँछ जस्तो लाग्छ कि लाग्दैन?
मलाई लाग्दैन, किनभने एक्सन सुरु भए तपाईँको भ्रष्टाचार हैन, सबै नेताहरूको अब 70 वर्षदेखि गणतन्त्र आउने राजा फैलियो हैन, अनि सबै थोक आउँदाखेरि तपाईँको जो वरिष्ठ नेपालको नेताहरू छ, राजनीतिक कर्मीहरू, उहाँहरूलाई सम्पत्ति छानबिन, भ्रष्टाचारी छानबिन गरी कारबाही गर्न देखिएको थियो, तर अहिलेसम्म केही गरेको छैन, एक्सनमै आएको छैन। मात्र अब नगर्ने कामहरू गरिरहेछ। एउटा भाषा हिजो मैले अस्ति एउटा सीके राउतजीले फेसबुकमा लेखेको थियो, स्वायत्त संविधानमै छ स्वायत्त आफ्नो अधिकार स्वायत्त मधेस घोषणा गर्नको लागि, त्यो पनि हेरेकै थियो। तर जुन काम गर्नुपर्ने त्यो नगर्ने अनि सानो सानो कुरामा उल्झ्याउने जस्तो देखिएको छ।
तपाईँको अनुसार अन्तरिम सरकारले चाहिँ खासमा कुन कुन काम चाहिँ गर्नु पर्थ्यो होला, अगाडि सार्नु पर्थ्यो होला?
तपाईँको सुशासन कायम गर्नुपर्ने हुन्थ्यो। सब डाइरेक्ट त चेन्ज हुन सक्दैन, तर बिस्तारै अब कुनै नियमअनुसार संविधानमै बसेर प्रत्यक्ष प्रधानमन्त्री कार्यकारिणी चुनाव घोषणा गर्नु बेस हुन्थ्यो होला।
यो तपाईँले जुन फागुन 21 गते निर्वाचन भनेर तोकेको छ, तपाईँले कतिको सम्भव देख्नुहुन्छ नि?
यो त अलमलिए जस्तो देखिएको छ। अब चुनाव हुन्छ कि हुँदैन त्यो देखिएको छैन, तर हुन पनि सक्छ, हुन पनि सकिँदैन। अब हिजो नै त्यो एमालेको अध्यक्ष केपी ओली शर्माजीले अब हामी नै रिट गर्छौँ भनेर सुनेको थियो, सुन्नमा आएको थियो न्युज मार्फत। त्यही भएर अब हेर्नु अब चुनाव हुन्छ कि हुँदैन, अब अनुमोल जस्तो नै छ।
यो चुनाव जुन हुनेवाला छ त्यसमा पहिला अलिकता फरक छ, किनभने पहिला पुराना पार्टीहरू मात्र थिए, तर अहिले जेनजीहरूले पनि पार्टी खोलेका छन्। कसरी हेरिरहनु भएको छ?
यस्तो छ कि अब पुरानो पार्टी र जेनजीहरूको अब जेनजीहरूलाई नि अब मतदाता परिचय पत्र पनि छैन अहिले। अब जेनजीहरूले अब चुनावमा जानु पर्यो नि बेस, तर यस्तो अब दारू मासुमा होइन, पेट्रोलमा, हाम्रोतिर पनि अहिले तराईतिर पनि तपाईँको के छ, एमाले जुलुस निकालेपछि तपाईँको पेट्रोल हाल्छ, नास्ता खाना दिन्छ अनि जुलुसमा जान्छ। जुनसुकै पार्टीले आन्दोलन गरे पनि सबैमा त्यतिकै मान्छे हुन्छन्। त्यही भएर परिवर्तनको आश हुँदैन, लाग्दैन हामीले।
तपाईँले भनेको जस्तै जब चुनाव नजिकिँदै जान्छ तब पार्टीका नेताहरूले ललाइ फकाइ गरेर फकाएर पैसा दिएर गर्ने गर्छन्। त्यही भएर जनतालाई केही सचेतना तपाईँ केही भन्न चाहनुहुन्छ?
होइन, जनतालाई अब के, जनता त यहाँको पीडित छ, नेपालको जनता नै पीडित छ, बारम्बार फँसिरहेछ। कुनै अब नयाँ पार्टीको फेरामा पनि फँसिन्छ। अब जेनजीले गर्यो परिवर्तनको लागि, मलाई जनताले पनि त्यही जेनजीमा फस्ने नै जस्तो लाग्छ। केही उद्धार हुनेवाला छैन जनताको अहिलेसम्म राजनीतिको देख्दाखेरि।
हजुर, यो जेनजीहरूले जस्तो भूमिका खेलिरहेको छ अहिलेसम्म, जेनजीहरूको भूमिका तपाईँलाई कस्तो लागिरहेको छ?
जेनजीहरूको भूमिका ठिकै, तर जेनजीमा पनि अब ग्रुप वाइज छ, ग्रुप विभिन्न होइन फुट छ। अब 10-12 जनाको एउटा जेनजी ग्रुप भयो, 10-12 जनाको एउटा, 20 जनाको एउटा, त्यो मैले डिभाइड देखिएको छ। त्योहरूलाई एक ठाउँमा आएर एक हिक्का भएर हिँड्दा बेस हुन्थ्यो होला।
भनेपछि जेनजीमा लिडरको कमी भएको कारणले यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
नेतृत्वकर्ताको कमी भएर यस्तो होला कि, नत्र म नै भन्नु जे ठिक। अहिलेको तपाईँ के छ चलाचल्ती कि म भने जो मात्र ठिक, अरूको कुरा नमान्ने जस्तो, मैले भन्नु ठिक, उहाँले भन्यो मैले भन्यो ठिक, त्यही भएर यस्तो भइरहन्छ।
अन्त्यमा सुशासनतर्फ लान, भ्रष्टाचारलाई अन्त्य गर्न होइन के गर्नुपर्छ होला? कदम कस्तो कदम छ?
तपाईँको प्रत्यक्ष प्रधानमन्त्री बेस हुन्छ, जस्तो अब स्थानीयतामा प्रत्यक्ष मेयर 5 साल चलाउँछन्, प्रधानमन्त्री पनि, मन्त्रीहरू पनि, मुख्यमन्त्रीहरू पनि 5 सालसम्म एउटै हुनुपर्ने बेस हुन्थ्यो होला।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचय?
नमस्कार, म खगेन्द्र पौडेल, आधारभूत विद्यालयको शिक्षक।
जुन अहिले अन्तरिम सरकारले काम गरेको छ त्यो तपाईँलाई कतिको चित्त बुझिरहेको छ नि सर?
जस्तै जेनजीले जुन मुद्दा उठाएर आन्दोलन गर्यो नि, त्यो त पुरा गर्न सक्ने अवस्था छैन, यो सरकारले गर्न सक्ला जस्तो लाग्दैन। त्यही पनि केही विशेष चाहिँ केही न केही गरेको छ। जस्तै कुलमान घिसिङले त्यो बाँकी रहेको पैसा उठाउन चाहिँ महत्त्वपूर्ण भूमिका खेले। अब चुनाव गराउन सक्यो भने यो सरकारलाई राम्रै हुन्छ कि सक्छै सक्दैन जस्तो अझै दोधारमै छ कि
तपाईँ चुनाव हुन्छ कि हुँदैन भन्ने अलमलमा पर्नु भएको छ?
अलमलमै छु म।
यो अन्तरिम सरकारले भन्नुपर्दा अनुसन्धान आयोग जुन भ्रष्टाचारलाई कारबाही गर्ने पनि खोलेको त छ, कतिको काम लाग्छ जस्तै छ यो?
अनुसन्धान त अब उसले गृह मातहतमा ल्यायो होइन, पहिला प्रधानमन्त्री कार्यालय मातहत भएको गृह मातहतमा ल्याएछ। अब भ्रष्टाचारले कारवाही गर्ने यसलाई खासै अधिकार हुँदैन कि अन्तरिम सरकारलाई, निर्वाचित सरकारलाई मात्रै अधिकार हुन्छ। अन्तरिम सरकारले त चुनाव गराउने बाहेक अरू केही ठुलो काम गर्न मिल्दैन कि।
भनेपछि अहिले चुनावकै कुरा गर्नुपर्दा अहिले अलिकता फरक छ, किनभने पहिला पुराना पार्टीहरू मात्र आबद्ध थिए भने अहिले जेनजीहरूले पनि पार्टी खोलिरहेका छन्। जेनजीहरूलाई कसरी हेर्नु भइरहेको छ नि?
जेनजी एकजुट भएर अगाडि बढ्ने भने पो हो नि त। अहिले त 6-7 गुट देखिरहेछन् होइन। एकजुट भएर अगाडि बढ्यो र जेनजीहरू अगाडि बढ्यो भने जेनजीहरूको सरकार बन्न सक्ने अवस्था भयो भने बल्ल केही होला, नभए अब पुरानै पार्टी आउँछन् कि जस्तो लाग्छ फेरि पनि।
जेनजीहरूको पनि केही कमी कमजोरी भेट्नु भयो होला नि, उनीहरू एक आपसमा झगडा त गरिरहेका छन्, जेनजीकै कतिवटा त्यो भइसक्यो होइन?
हो त नि, एकजुट भएर अगाडि बढ्न पऱ्यो कि। जेनजीको मोमेन्टको लिड गर्ने मान्छे छैन जस्तो लाग्छ क्या अहिलेसम्म।
भनेपछि लिडर नभएर नै यो आइरहेको समस्या धेरै भएको जस्तो लाग्छ।
हो त नि।
हजुर, तपाईँलाई चाहिँ देशमा नेतृत्व, राम्रो नेतृत्व गर्न मान्छे कस्तो मान्छे चाहिँ आवश्यक पर्छ होला देशमा?
जस्तै अब जेनजीमा लिडरसिप लिन योग्य मान्छे छँदै छैन कि। सबै कुरा बुझ्नु पऱ्यो नि त, अन्तर्राष्ट्रियदेखि लिएर सम्पूर्ण कुरा। हाम्रो त हाम्रो देशले मात्रै चलाएर हुन्छ कि, हाम्रो देश त अन्तर्राष्ट्रियले चलाइरहेको हुन्छ है। त्यो मुभमेन्टलाई क्याच गर्ने नेतृत्व चाहियो कि।
भनेपछि तपाईँले चाहिँ आगामी भोट हाल्दाखेरि कस्तो मान्छेलाई छान्न चाहनुहुन्छ?
अब युवा नेतृत्व छान्ने हो हामीले, जुन पार्टीको भए पनि युवा नेतृत्व छान्ने हो।
हजुर, हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम रोजन परियार हो।
अहिले जुन अन्तरिम सरकार बनेको छ त्यो पनि लगभग 2 महिना भयो हैन। यो 2 महिनामा जति पनि काम गरेको छ तपाईँलाई कस्तो लागिरहेको छ नि?
यो काम गरे त्यही अनुसार यो चित्त बुझे जस्तो लागेको छैन हामीलाई चाहिँ। अब के भन्नु, यो अन्तरिम सरकार बनिरहेको हो भर्खर, अब केही गर्ला कि भन्ने चाहिँ सोच लागिरहेछ। अब 2 महिना आइसक्यो, अब यत्रो आउँदा पनि अब खै अब जति हेर्दा पनि जस्ताको त्यस्तै छ, पहिलेको जस्तो सरकार छ त्यस्तै छ अहिले त। अब के भन्नु र,
यो 2 महिनामा अन्तरिम सरकारले अनुसन्धान आयोग पनि खोल्यो हैन, भ्रष्टाचारहरूलाई पक्राउ गर्न, यो कतिको सम्भव देख्नु भएको छ नि?
खै यो त अब अन्तरिम सरकारले त्यो खोलेको छ नि त, जुन अब आफूले यो के अरे भ्रष्टाचारीहरूलाई त्यो समात्नलाई भनेर खोलिरहेछ, त्यो गठन गरिरहेछ, त्यो खै सम्भव त छ जस्तो लाग्दैन मलाई त। हजुर,
यो चुनावकै हुनु कुरा गर्नुपर्दा जुन आगामी फागुन 21 गते निर्वाचन हुनेवाला छ, तपाईँलाई कतिको हुन्छ जस्तो लाग्छ कि हुँदैन जस्तो लाग्छ?
मलाई त हुन्छ जस्तो लाग्छ।
आगामी चुनावमा कस्तो मान्छेले चाहिँ जित्नुपर्छ होला, कसको नेतृत्व कस्तो चाहिन्छ होला?
अब हामीलाई त अब भनेको त खोजेको त बालेन खोजे हो खास चाहिँ होइन। अब त्यस्तै त्यस्तै मान्छे चाहियो हामीलाई, जुन अब बालेन हर्क जस्तो मान्छे चाहियो हामीलाई चाहिँ। अब जुन अब हुन्छ नि अब पहिलेको नेताहरू नआए हुन्थ्यो जस्तो लाग्छ हामीलाई चाहिँ, त्यही
हजुर, यो जेन्जीकै कुरा गर्नुपर्दा हजुरलाई जेन्जीले नै प्रतिनिधित्व गर्नुपर्छ जस्तो लाग्दैन?
लाग्छ। त्यो त त्यही हो, हामीलाई त त्यही हो लाग्ने भनेको।
जेन्जीहरूले पार्टी पनि खोलिरहेका छन् आगामी चुनावका लड्नको लागि, कसरी हेर्नु भइरह नि
यसमा त यो ठिक लागेन, यो जुन अब जेन्जी जेन्जी टुटेर जाँदा चाहिँ यो पार्टी खोलेर चाहिँ हामीलाई ठिक लागेन भनौँ न। मलाई अब मलाई मात्रै भन्दा अब अरूलाई पनि अब हुन्छ नि त, उनीहरूको भावना विचार कस्तो होला, मलाई चाहिँ हुन्छ त्यसमा त ठिक लागेन भनौँ न।
यो जति पनि समस्या आइरहेको छ जेन्जीहरूमाझ, जेन्जीहरूको एउटा लिडर नभएर यो समस्या आइरहेको जस्तो लाग्छ कि तपाईँलाई?
त्यस्तै लाग्छ मलाई चाहिँ। अब त्यही हो, अब लिडर हुनु पर्यो, एउटा लिडर चाहियो, मजबुत खालको लिडर चाहियो हामीलाई चाहिँ, त्यही भन्ने खोजेँ हामीले चाहिँ। त्यो त
अन्त्यमा चाहिँ देशलाई सुशासनतर्फ लान, भ्रष्टाचारको अन्त्य गर्न होइन, तपाईँहरू युवाहरूले जस्तो सोचेको देश बनाउन चाहिँ के गर्नुपर्छ होला अन्त्यमा?
अन्त्यमा अब त्यही भ्रष्टाचार नहोस् हाम्रो लागि भनेको त्यही हो। अनि अब त्यो भ्रष्टाचारी नेताहरू नआइदियोस् भन्ने हो हाम्रो त्यो विचार, त्यही हो।
हजुर, हस्, धन्यवाद। नमस्ते,
नमस्ते, मेरो नाम भुवनेश पन्त, भुवनी पन्त।
हजुरको नाम? हजुर, अहिले जुन अन्तरिम सरकारले काम गरिरहेको छ होइन, तपाईँलाई कतिको चित्त बुझिरहेको छ?
खै त्यति चित्त बुझेको छैन, किन भन्दाखेरिमा हाम्रो यो युवाहरू जम्मै मार्यो, न्याय निसाफ दिएन, सही कुरो भन्नु पऱ्यो।
किन
अब जेनजेले मारे भन्ने केही पनि छैन, जम्मै अर्कै पार्टीले चाहिँ नि नष्ट गरेछन्, जेनजेले केही गरेको छैन। त्यसै कारणले गर्दा जेनजेको केही उपाय लागेको छैन।
भनेपछि यो तर अनुसन्धान आयोगहरू पनि खोलेको छ, भ्रष्टाचारलाई पक्राउ गर्ने भनेर आयोग बनाएका छन् नि त, त्यो काम लाग्छ जस्तो हजुरलाई लाग्दैन?
खै यो अलि हालसालै चलेको छैन, तर नयाँलाई केही बाटो देखाइन, पुरानाले दल्या दलै छन्। अब हाम्रो नयाँ मान्छेले बोल्ने बाटो पाएनन्, बोल्ने त बोल्ने नै हो, बोलेकोले पो टालिरहे।
भनेपछि यो चुनाव जुन फागुन 21 गते भनेको चुनाव आउन लागेको छ होइन, त्यसमा चाहिँ जेन्जी अहिलेको नयाँ पुस्ताहरूले पनि पार्टी खोलिरहेको छन् होइन, कस्तो लागिरहेको छ?
कुन पार्टी खोल्यो अहिले?
जेन्जीहरूले आफ्नै नयाँ नयाँ पार्टी जस्तै हर्क साम्पाङहरूले पनि खोले, मिरज ढुङ्गाना जुन एउटा जेन्जी हो उनीहरूले पनि खोले, नयाँ नयाँ पार्टी खोलिरहेका छन् नि त, कस्तो लागिरहेको छ नि?
त्यो नयाँ पार्टी खोल्नु त राम्रो कुरो हो, तर चाहिँ नि पुरानो पार्टीलाई हराउनु गाह्रो पऱ्यो हामीले। पुरानो पार्टी चाहिँ दोषना बनाएर नयाँ पार्टीलाई साथ दिनु पऱ्यो।
पुरानो पार्टीहरू पनि उत्तिकै ठुलो भएर हामी चुनावमा जित्छौँ भनिरहेको छन् होइन,
भन्दैन, झुटो बोल्न त सक्छन्।
उनीहरूले गर्दाखेरि जेन्जीहरूलाई प्रभाव पार्छ जस्तो लाग्दैन?
जेनजेको सब एक आत्मबल भयो भने केही प्रभाव पर्दैन।
भनेपछि तपाईँलाई चाहिँ कस्तो मान्छे चाहिँ चाहिन्छ देशमा
हामीलाई एकदम सक्षम मान्छे, कसैलाई केही नहुने, इमान्दारी, गल्ती भएको सोझाउने, सबै कुरा मिलाएर जनतालाई उत्साह दिने मान्छे चाहिन्छ।
भ्रष्टाचार अन्त्य गर्न?
अन्त भ्रष्टाचार अन्त्य गर्ने।
धन्यवाद।
सबै भ्रष्टाचारले पक्राउ गर्ने थुन्ने, यो मार्ने नियम छैन, थुन्ने नियम। तर यसले त मारे, तर मारेर दिनु पाइएन, थुनेर नियम पुरा गर्ने।
हस्, धन्यवाद।
यिनीलाई जन्म कैदै हाल्नुपर्छ।
हस्, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो विष्णु तिमल सिन्हा, म ताचलबाट हो।
अहिले अन्तरिम सरकारले जति पनि काम गरेको छ हैन, तपाईलाई चित्त बुझिरहेको छ कि छैन होला?
अब सरकारले जुन गर्नुपर्ने काम चाहिँ अहिलेसम्म गरिसकेको चाहिँ छैन। सरकार विस्तारमै अल्मलिरहेछ, कसलाई राख्ने, कस्तो व्यक्ति राख्ने भनेर होइन। अनि सरकारले जुन काम गर्नुपर्ने मेन काम भनेको जुन देशको सार्वजनिक सम्पत्ति तोडफोड भयो, आगजनी भयो, त्यसका दोषीहरू छ्यापछ्याप्ती मिडियाहरूमा देखिएका छन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ निरुत्साहित गर्नको लागि, भविष्यमा पनि यस्तो कार्य चाहिँ अब नहोस् भन्नको लागि एउटा चाहिँ दण्ड सजाय चाहिँ राम्रै खालको दण्ड सजाय दिएर अब हुने आन्दोलनहरू जेसुकै कार्यक्रमहरूमा पनि यस्ता देशको सार्वजनिक सम्पत्तिमाथि हस्तक्षेप गर्यो भने त्यसको चाहिँ क्षतिपूर्ति तिर्नुपर्ने रहेछ भनेर कसैले पनि आगो लगाउने कोसिस, तोडफोड गर्ने कोसिस नगर्यो भने राम्रो हुन्थ्यो।
यो जुन अहिले आगामी फागुन 21 गते निर्वाचन भनेर तोकिएको छ हैन, त्यो तपाईलाई कतिको सम्भव छ जस्तो लाग्छ?
निर्वाचन गर्नको लागि पनि यस्तो छ, अब सरकारले अहिले दल त 126 कि कति दल दर्ता भयो भन्छन्। जेनजीहरूले जुन चाहेको थियो सुशासन र चाहिँ जुन देशमा भएको व्यथितिहरूलाई चाहिँ स्थापित गर्नको लागि त्यसमा चाहिँ जुन भएकाहरू कार्यहरू चाहिँ अर्को हिसाबले सुशासन होस् भन्ने हिसाबले र घुसखोरी यिनीहरू नहोस् भन्ने हिसाबले आन्दोलन गरेका थिए। त्यस आन्दोलन गरे अनुसारले गर्दाखेरि जुन सरकारले चाहिँ दिनुपर्ने हो त्यो दिनको लागि चाहिँ जुन निर्वाचनले होइन कि निर्वाचन गऱ्यो भने पनि अब 26वटा दल भएपछि आउने पुरानो दल नै हो, उनीहरूकै सरकार हुने हो होइन। उनीहरू मिलेर उठ्छन्, मिलेर जित्छन्, मिलेर सरकार चलाउँछन् र फेरि व्यवस्था त्यस्तै हुन्छ, पहिलाको जस्तै थियो त्यस्तै व्यथिति हुन्छ। र यो पार्टी विशेषले गर्दाखेरि पार्टीमा खर्च गर्नुपर्ने, मान्छेहरू ल्याउनु पर्ने भएर घुसखोरी बढेको हो। यसको चाहिँ कन्ट्रोल गर्नको लागि सरकारले चाहिँ राम्रो पहल गर्यो भने हुन्छ। यो निर्वाचनको औचित्य चाहिँ मैले देखेको छैन।
भनेपछि निर्वाचनकै कुरा गर्नुपर्दा अलिकता फरक हुनेवाला छ, किनकि पहिला पुराना पार्टीहरू मात्र थियो भने अहिले जेनजीहरूले पनि नयाँ दलहरू खोलिरहेर दर्ता गरिरहेका छन् हैन, कसरी हेर्नु भएको छ नि जेनजीलाई?
यस्तो थोपा थोपा बनेर चाहिँ समुद्र बन्छ भने जस्तै जेनजीहरू एकजुट नभइकन फुटेर विभिन्न दलहरू दर्ता गर्नुभयो उहाँहरूले। यसले गर्दाखेरि उहाँहरूको भोट आउँदैन, उहाँहरूको चाहिँ अब त्यो भोटले काम गर्दैन, कुनै पनि काम गर्दैन, उहाँहरू सबैको चाहिँ जमानत नै जफत हुन्छ होइन। त्यसकारण अब सबै जेनजी पक्ष, यो आन्दोलन पक्षधरहरू सबै एक भएर आएर अब सरकारले 2/3 बहुमत नभइकन संविधान चेन्ज हुँदैन, संविधान चेन्ज भएन भनेदेखि पहिलाकै स्थिति हो होइन, मिलिजुली सरकार हो। र केही मैले देखेन, विध्वंस भयो देश, 20-25 साल पछाडि गयो होइन। हाम्रा जुन पूर्वजहरूले स्थापित गरेका संरचनाहरू ध्वस्त भए, यसले धेरै दुःख लागेको छ।
भनेपछि तपाईँ जेनजीले जुन भूमिका खेलिरहेको छ तपाईँ असन्तुष्ट जनाउनु भयो।
एकदमै 100% म यसमा चाहिँ असन्तुष्ट छु, मेरो व्यक्तिगत विचार। किनभने दुनियाँ दल दर्ता गरेर मात्र हुने होइन, सबै एकजुट भएर मेजोरिटी भएर गयो भनेदेखि संसदमा केही सिट आयो भनेदेखि बोल्न सक्ने क्षमता हुन्छ। बोलेर मात्रै नै साध्य लाग्दैन, यसमा बोलिरहेको हामीले सुनिरहेछौँ होइन, विभिन्न पार्टीहरूले संसदमा बोले पनि ती कुराहरू कार्यान्वयन हुँदै हुँदैन। जुन सरकारले चाहेको छ त्यही कुरा मात्र गर्छ, आफ्नो कार्यकर्ताहरूलाई पोसाउने, ठेक्का दिने, ठेक्काबाट कमिसन खाने, यस्तो यस्तो कार्यले गर्दाखेरि यो विकृतिहरू, यो जहाँको माटो लिएर आएर नि त्यो इँटाको जुन साँचोमा हाले पनि उही हुने हो। त्यसकारण यो संरचना नै पुरै विदेशीहरूले चाहिँ जो जस्तो बनाएका छन्, अस्ट्रेलिया होइन, युएसए होइन, त्यहाँको जस्तै चाहिँ त्यहाँकै संविधान लिएर आएर त्यस्तै खालको चाहिँ मेजोरिटी सबैले गरेर देश विकासमा गऱ्यो भने हुन्छ, नत्र भने यसबाट केही औचित्य छैन।
भनेपछि अन्त्यमा भ्रष्टाचार अन्त्य गर्न, सुशासन कायम गर्नको लागि चाहिँ कस्तो व्यक्ति चाहिँ चाहिन्छ होला देशमा?
व्यक्तिभन्दा पनि भ्रष्टाचार अन्त्य गर्नको लागि जो चाहिँ जागिर खाएर बसेछ उसको 2-3 जना 4 जना परिवार पाल्न सक्ने, काठमाडौँमा डेरा तिरेर बस्न सक्ने, विद्यार्थीहरू स्कुल पढाउन सक्ने, बालबच्चाहरू त्यस्तो खालको स्यालेरी तलबहरूको व्यवस्था गरेर चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको जीविकोपार्जन गर्न राम्रोसँग सकियोस्। त्यस्तो भयो भने घुसखोरी कम हुन्छ, नत्र भने खानुपर्छ, बच्चा च्या च्या रोइरहेको छ, चोरेर लिएर आएर नि खुवाउनु परिहाल्यो नि। त्यो गर्दाखेरि यो व्यथिति अन्त्य हुँदै हुँदैन। हुँदैन।
हजुर, धन्यवाद। अन्तरिम सरकारले राम्रो राम्रो कदमहरू चालिरहे पनि सर्वसाधारणहरूका अनुसार यति समयमा यति काम गरिनु भनेको अलिकता नराम्रो ठानेका छन् र उनीहरूले असन्तुष्टि जनाइरहेका छन्। उनीहरूमा धेरै प्रश्नहरू उठिरहेको छ कि अन्तरिम सरकारले भ्रष्टाचारीहरूलाई पक्राउ किन गर्न सकिरहेको छैन भन्ने प्रश्न अहिले उठेको छ। त्यसैगरी अन्य महत्त्वपूर्ण कामहरू पनि बाँकी रहेको सर्वसाधारणहरू बताउँछन्। त्यसैले सही समयमा हरेक कामलाई ध्यानमा राखेर ठोस कदम चाल्न र राम्रो कदम चाल्न निकै नै आवश्यक छ र आगामी आउने निर्वाचनको लागि ध्यानमा राख्दै राम्रो प्रतिनिधित्व छान्न पनि सर्वसाधारणहरूमा पनि एक महत्त्वपूर्ण भूमिका रहनेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी, काठमाडौँ।